रासोपाको के हुन्छ होला होइन, जस्तै रवि दाई लिड गरिरहनु भएको थियो होइन, त्यो के भन्छ अघि नै हजुरले एउटा कस्तो राम्रो शब्द प्रयोग गर्नुभएको थियो कि हिरो चाहिएको छ नि त हामीलाई, Heroes heroes.
हो।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
रासोपाको के हुन्छ होला?
Did you say something?
Yeah, of course I said something. रासोपाको के हुन्छ होला होइन, जस्तै रवि दाई लिड गरिरहनु भएको थियो होइन, त्यो के भन्छ अघि नै हजुरले एउटा कस्तो राम्रो शब्द प्रयोग गर्नुभएको थियो कि हिरो चाहिएको छ नि त हामीलाई, Heroes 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 होइन त।
हो। We're longing for heroes. नभए
दाइ त मसाया हिसाबले होइन, जे भए पनि होइन, त्यत्रो दाइको कार्यक्रममा हामीले सुन्यौँ होइन, दाइले देश विदेशमा बस्नुभएको मान्छेहरूलाई कनेक्ट गराएर हुन्छ नि होइन, त्यहाँ प्रब्लम सल्भ गरेको त हामीले लाइभ हेरे हो नि त नि होइन। रासोपामा पनि यही हिसाबको हाम्रो धेरै थोक आउँछ भन्ने त आशा थियो नि त मान्छेको होइन, छ होला कतिको अझ पनि होइन। सो रासोपाबाट त एक हिसाबले त अब बुढानीलकण्ठकै एकजना साथीहरू हुनुहुन्छ क्या रासोपामा होइन, if I'm not mistaken होइन। सो इन्टेलेक्चुअल्सहरूको त कमी नै छैन रासोपामा होइन। सो भनेपछि
ए इन्टेलेक्चुअलहरूको कुनै पार्टीमा पनि कमी छैन है।
होइन मैले यसमा आएँ अहिले होइन, फ्रेस इन्टेलेक्चुअल्सहरू होइन। सो आस लेटेस्ट पार्टी भनौँ न त होइन, लेटेस्ट पार्टी होइन, not throwing under the bus here दाइ, नो नो हरि दाइ होइन, लेटेस्ट पार्टीबाट त आस छ नि त होइन।
होइन होइन,
मैले ठ्याक्कै योभन्दा अगाडिको कन्भर्सेसनमा नयाँ पार्टी आयो भने भनेँ नि त होइन, अब नयाँ पार्टी आयो भने त यो त लेटेस्ट भएन यो त होइन, लेटेस्ट पार्टी हो नि त अहिलेसम्म होइन, अरू कसैले ननिकालिन्जेलसम्म होइन। सो मान्छेको आस गुम्या छैन नि।
छैन। त्यो त कन्सटेन्टली सिक अघि भने नि मैले, त्यो राम्रो सञ्जयले युज गरेको मसायाको होइन खोजीमा बिपीको नाम आजसम्म किन बिक्छ? लर त्यो धेरै water has flown under the bridge, तर सम आइडियल समातेर त्यसपछिको अरू त्यो आइडियल ऊ भए नभए हो त। मैले कहाँ यस्तै पडकास्टमा अस्ति शेखर कोइरालाको एउटा इन्टरभ्यू देखाएको थिएँ कि बिपी चाहिँ एकदम आइडियलिस्टिक हिसाबको गर्ने के शब्द युज गर्नु उहाँले, अनि जिपी चाहिँ is a political man भनेर क्या। अब अहिले त गिरिजा प्रसादलाई त अलिक पोलराइज हिसाबले डिबेट कुरा गर्छन्, उहाँले जे डेलिभर गरे पनि जति गर्नुभयो, काम गर्नुभयो, दौड्नुभयो, भिड्न सक्ने मान्छे हो। त्यस्तै अब नयाँ त्यो किसिमको हिरो खोजेर अब रासोपा, कमिङ ब्याक टु रासोपामा धेरैलाई होप थियो नि त, नभए त त्यति छिटै कसरी त्यत्रो 20 जनाको ग्रुप 20-21 जनाको त बनाउनु भयो नि त हाउसमा। तर अल्मलिया छ अहिले त सबै पोलिटिक्स। उहाँहरूले के गर्न खोज्नु भएको थियो, उहाँहरूको स्ट्यान्ड थियो होला, बिलिफ थियो होला, डेलिभरी गर्ने कुनै प्लान त थियो होला नि त। त्यो त अलमल। अब पहिलोचोटि कति 2-3 महिना सरकारमा बस्नुभयो क्या, र पछिल्लोपल्ट पनि 2-3 महिना बस्नुभयो, अनि आश झिलिक्क देखाइदियो अनि भएन। अब अरू धेरै कुराहरू इस्युजहरू मिक्स भएको छ, त्यसबाट त्यो सर्भाइभ गरेर अगाडि आउन सक्नुहुन्छ कि सक्नुहुन्न, हामी सिटिजन्सले एक्सपेक्ट गरेर चिज डेलिभर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अहिलेसम्म त भएको छैन। त्यो त लाइटर पिटिपिटी गर्दा बत्ती झुक्क बल्छ, त्यतिमै आश गर्ने कि त्यो बलेर त्यसले केही काम गरोस् भन्ने हो नि। त्यसैले अलमल छ पोलिटिक्स। त्यो अब सिंहदरबार त भन्न मिलेन, बानेश्वरमा त्यो अलमल छ कि maybe that's by design, that's by design. हामी यस्तै यो उ गरिरहन्छौँ, भेटाइ खेला जस्तो कि, अनि मान्छे चाहिँ बाहिर बसेर ल अब के अब भयो भने छैन।
सो त्यही कुरामा मैले भने होइन, नयाँ पोलिटिकल पार्टी आउँदा ठिक कि कतै न कतैबाट पुरानोसँगै केही गर्दा ठिक कि कोही साथीले सुनिरहेछ भने कि हजुरको थट प्रोसेस के छ यसमा?
होइन, अघि मैले भने नि, नयाँ कोही आउने हो अथवा रासोपासँगैको मान्छेको चाहिने एक्सपेक्टेसन के थियो भने क्ल्यारिटी हुनु पऱ्यो। These are the things, everybody has a baggage, सबैको ब्यागेज छ केही न केही,
As human beings or as political party?
Both Both होइन।
Both.
त्यो ब्यागेज कुनै कि ओन अप गर्नु पऱ्यो कि त्यो ब्यागेजलाई चाहिँ नि एक्सप्लेन गर्नु पऱ्यो, सबैकोमा छ। नभए पनि that becomes a distraction. र तान्न वर्न पोलिटिक्स गर्न, पोलिटिकिङ गर्न सबैजना सिपालु प्रोफेसनल पोलिटिसियन्सहरू र एसपायरिङ पोलिटिसियन्सहरू भइसके। त्यसैले having heart to heart with your voters or your citizens of the nation चाहिँ नि इज त्यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र don't let them down. जति गल्ती गरे पनि घरमा आफ्नो साथीभाइ अथवा उसमा त कुरा गरेपछि त त्यो एउटा ओके एउटा ट्रुस भन्ने अथवा understand, okay I understand this is where what you had, यसलाई पनि मिलाम डु प्रोसेसमा, अगाडिको के के होस् त्यहाँ के how what you going to do, how you going to deliver, त्यो कुरा पनि क्लियर होस्। अहिले त छैन नि त, पाइएन नि त, वाक्क भइसकेछ।
Alright, so one by one जाउँ है त। माओवादी
माओवादीकोले चेन्ज त सर्टन चेन्ज त लिएर आयो नि, सोसल इस्युजको एउटा त्यो पथ त स्टर गरे हो नि त। जे किसिमको आतङ्कित थिए मान्छेहरू होइन आफ्नो सेफ्टीको लागि, अब को को चाहिने कोल्याटरल लस हो, कुन चाहिने टार्गेटेड हो, त्यति बेला थाहा थिएन नि त। अब ऱ्यान्डममा पर्ने हो कि, तर त्यो सोसल इस्युजहरूको लागि त फोर फ्रन्टमा ल्याएर चेन्ज ल्याऊ, त्यो कुरा डिनाइ गर्न सकिनँ र जुन गर्नुपर्ने चिज थियो। तर माथि आएपछि उहाँहरू जुन हिसाबले यो सबै यो करप्सन र अरू विभिन्न घटनाहरूमा एलिगेसन्सहरू फेस गर्नुभयो, कतिपय चिज अब कोही साथीहरू उहाँहरूको जेलमा हुनुहुन्छ अझै, काण्डमा मुछिनुभयो। I think people's hope lost. र जुन प्रमिसिङ लफ्टी उहाँहरूले प्रमिस गर्नुभएको थियो त्यसको त पर्सेन्टेज पनि डेलिभर त गर्नुभएको छैन नि। So they are not different.
डुङ्गा एउटै, ल ठिक छ। नेपाली काङ्ग्रेस
Nepali Congress भनेको चाहिँ नि सिनोनमस टु चाहिँ नि एउटा होप, एसपिरेसन, डेमोक्रेटिक भ्याल्युसँग भएको हो नि त। जुन बेला पञ्चायत कालमा कसैलाई गाली गर्नु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पस्योस् भन्ने एउटा गालीको शब्द जस्तो थियो नि त। त्यसको बावजुद पनि मान्छेको होप त पिन गरेको थियो नि त। कसैले बोल्यो होला, कसैले जसको सबैको घरबाट आएर ओभरवेल्म चाहिँ नि मेजोरिटी दिए होइन र पहिलो चुनावमा। त्यसै सब त्यो किसिमको र उनीहरू सेन्टरमा ऊ भएर अहिले समाजवादको कुरा आउँछ, त्यो पहिला बिपीले कुरा गरेका पनि त्यस्तै छ नि त। डेलिभर गर्दै आफूले भए बेलामा गरेको भए होइन, यो लाउडा धमिजा
के के छ त्यहाँ?
काण्डहरू चाहिनेले अलमल होइन, यस्ता कुरा नभएर डेलिभर गरे भए मैले के भन्छु भने पहिला मोनार्कीको बेलामा डाडु पन्यु कसौडी दाउरा आगो बाल्ने सलाई सबै हातमा थियो, उहाँले जे गर्न पनि सकिन्थ्यो। Who dare not यो गर भने नगर्ने। पछि काङ्ग्रेसको पालामा आएपछि पनि करिब करिब त्यो सबै चिज थियो नि एकचोटि त, they could have done anything होइन। जुन लिबरलाइजेसन चाहिने इकोनोमिक उसले जुन हेल्थमा एजुकेसनमा चाहिने बाटो ल्याएको थियो नि, त्यसलाई कन्टिन्युएसन गर्न किन नसक्यो? यति छिटै नै काण्डहरू भएर रहेछन्। 46 साल 47 साल पछिको बावजुद पनि यी 50 सालमै आएर काण्ड होइन, 51 52मै काण्डहरू यता भइसकेको रहेछ नि त। अनि त्यहाँबाट स्लिपरी स्लोप भयो जस्तो लाग्छ काङ्ग्रेसलाई पनि। धेरै मान्छेले आश र एसपिरेसन बोकेको पार्टी हो।
देशको नम्बर 1 पार्टी हो आजको दिनमा।
सधैँ पहिला पनि अब नम्बरमा गएर आर्ग्यु जति गरे पनि भयो होइन, तर सेनमा नेपाली जनताको आश बोकेको पार्टी हो नि, थियो नि। अब आज के छ थाहा छैन, भोलि यिनीहरूले डेलिभर गर्छ गर्दैन थाहा छैन, तर अहिलेसम्मको हेर्दाखेरि मान्छेले ओह I have my hope pinned on this party भनेर भन्न सक्ने चाहिँ खोइ कसैले त्यो उयो झोले अहिले त एकदम
के हुन्छ आउँदैछु त म एमालेमा, म झोले हो।
सबैको त्यो छ।
ल जा त दाइ, अब एमालेको यो अस्तिको त क्याम्पेनै देखिहाल्नुभयो दाइले होइन? एमाले
एमाले पनि खै त डेलिभर अब बेला बेलामा what if भन्ने जस्तो लाग्छ कि मदन भण्डारीको उहाँहरूको पनि हिरोको हिसाबले नै होइन, जसरी काङ्ग्रेसमा बिपी गयो मदन भण्डारी अथवा मनमोहन अधिकारी बाँचिरह्यो भए कुन डाइरेक्सनमा जान्थ्यो, त्यो त स्पेकुलेट गर्ने कुरा मात्र भयो। तर डेलिभर त उहाँहरूले पनि खास गर्नु भएन। मोर अर्गनाइज र अलिकति
कर्पोरेट स्ट्रक्चर
कर्पोरेट स्ट्रक्चरमा चाहिँ
मैले भन्थेँ नि,
हुनुहुन्छ, डर लाग्छ। तर hope again
म टाढाबाट हेर्दा more organise.
I think so, I think so.
How do you say that?
अब त्यसलाई अर्गनाइज अथवा सेन्ट्रली ड्रिभन,
हुन्छ, त्यो शब्द प्रयोग गरे हुन्छ दाइ, मलाई थाहा छ दाइले के शब्द प्रयोग गर्नुभएको छ।
पर्सनालिटी ड्रिभन हो कि होइन, त्यो हो कि त्यस्तो देखिन्छ। भित्र के छ अब अहिले फिसर्सहरू त देखिरहेछ नि त। I think they too have come at a cross road.
The China trip भने दाइले
China trip, Jhapa trip, जता जे ट्रिप भने पनि क्रस रोडमा आएर उहाँहरूको पनि आफ्नो इभ्यालुएसन अहिले सबै पार्टी इन अल सिरियसनेस, अब काङ्ग्रेसको पनि they are at a cross road
almost कि अलरेडी
already almost. खै त्यो त फेरि काङ्ग्रेसको चाहिँ एउटा आफ्नै ताल छ, जे नेभर एन्डिङ चाहिँ नि
महाधिवेशनमा अलिक फरक होला नि, केही न केही नयाँ आउला नि,
नयाँ आउला फेरि त्यो त that goes without चाहिँ सबै यो सबै कुराहरूमा एस्ट्रिक राखिरहनुपर्छ कि माथिबाट, जस्ट टु बी सेफ। उहाँहरू पनि अब पुस्तान्तरण हो कि फरक हस्तान्तरण हो कि होइन, अगाडिको ढोकाबाट पछाडिको ढोकाबाट त्यो छ।
हस्तान्तरण हो कि
एमालेमा पनि त्यही देखियो। अब रासोपाको क्राइसिसले पनि त्यहाँ लिडरसिप र के कसो भन्ने डाइरेक्सन देखिँदैन।
क्राइसिसै भन्नु भएको छ नि त। त्यसको मतलब क्राइसिस मोडसम्म पुगिसक्यो होला र रासोपा?
क्राइसिस होइन र खोइ अब यसो हेर्दाखेरि त्यहाँ खोइ डाइरेक्सन समाते जस्तो देखिन्छ त।
क्ल्यारिटी नभएर पनि हुन सक्ला नि त, के हुन्छ भनेर।
र के हो कसो हो भनेर उहाँहरूले आफ्नो त्यो कुरा एक्सप्लेन गर्न टाइम पनि नपाए पनि होला। फेरि हामी दुईवटा जोडेर झन्डै 150 वर्ष भएको हिस्ट्री भएको पार्टीसँग 4 वर्षको पार्टीसँग 3 वर्षकोसँग कम्पेयर गर्दैछौँ होइन, त्यो हेर्दा अनफेयर पनि होला।
3 वर्ष 4 वर्ष चाहन्छु।
तर त्यो that's not an excuse. Job football खेल्ने आएपछि त ग्राउन्डमा आएपछि त
मैदानमा आएपछि त खेल्नुपर्छ त, आफ्नो बेस्ट दिनुपर्छ,
होइन, वर्ल्ड कपमै छिरेपछि त भुटान भए पनि अर्जेन्टिना भए पनि त्यसमा त त्यही हो गर्नुपर्छ।
आफ्नो बेस्ट दिने हो, बेस्ट दिने हो दाइ, अरू मतलब छैन, बेस्ट दिने हो।
किनभने मान्छेको expectation
You fake it till you make it गरे पनि हुन्छ त, ट्यालेन्ट स्यालेन्ट जे जे छ, एनर्जी ऊर्जा सबै लगाइदिनु पऱ्यो।
त्यही त, त्यसैले त्यो छ होप।
इन्ट्रेस्टिङ।
तर नयाँहरू आएर केही तर क्ल्यारिटी हुनुपर्छ है।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.